Welcome to Nama. Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So we are again back with another reaction video.
So आज हामी रियाक्ट गर्न जाँदैछौँ भिटेनको हतकडी डायमन्ड ब्राकेटमा डायमन्ड अफिसियल म्युजिक भिडियोमा। अनि गीत आएको चाहिँ 3 डेज भइसकेको रहेछ। सो ढिला नगरिकन
let's get into the video.
I found your phone while I was cleaning and I have it. I hope you get it back.
Thank you. Thank you, Alexander.
I
Yeah.
Chill out.
ए त को होला भनेर।
भिटेन दाइलाई चिन्दिनँ।
को मान्छे आफ्नो, को पराई, सबै मेरै हो। जे कुरा थिएन मेरो त्यो नै आज मेरै हो। समस्या धेरै तर छैन दुःख देखेको। हुन्छु म एभ्रिडे रिल्याक्स, अरू त्यस्तै हो। दुनियाँ फोहोर, मलाई चोर भन्ने धेरै भयो। दिमागमा पैसा माल रन्डीहरू खेलेको। कसले के गर्छ हेर्ने फुर्सद छैन मेरो ब्रो। जस्तो लैजा बरु फालिदिन्छु मेरो डो। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नि रेडीमा। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नि रेडीमा। दुई बोतल हाने दिमाग मेरो पुरै खाली भो। रक्सीको ज्यापमा लफडा गर्ने मेरो बानी भो। ठमेल जाँदा ल्याङ पर्यो मान्छे हाने यो। बौला पारा औँला छिर्यो मेरो साथीको। दुनियाँले हेप्यो इगोमा बस्न थाले म। को मान्छे सोझो को हरामी मलाई बालै हो। यो तालमा हिँड्दा अप्ठ्यारो हुन्छ थाती यो। चौकी लैजा थुन्दै अर्डर आयो माथिको। के कुरा गर्नु मेरो लाइफको, मिल्ने जिग्री साथी बडो पारी गायब भो। आज याद आउँछ मेरो साथीभाइको। कोही थियो भेजा कोही साइको, कोही साइको, कोही साइको। फरक थियो कुन तर पनि आफ्नो। नराम्रो दिन मिठो पल बनी आइदियो। त्यसैले आफ्नै तालमा बस्छु, मतलब लाग्दैन के खासै। सक्सेस भने हेल्प गर मलाई साथै। तल खस्ने बानी छैन मलाई हार्ने। हतकडीलाई बनाइदिए मैले डायमन्ड। That's my style, yeah. जुन चिज खानुहुन्न त्यही खाइदे। रन्डी दुनियाँसँग जहिले परिरहन्छ ल्याङ ल्याङ। कहिले छोडेन मलाई यो थग लाइफले। म त हारे नसाले, खुसी मैले चाहे, सक्दो माया बाँडे। म त हारे नसाले, खुसी मैले चाहे, सक्दो माया बाँडे। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नि रेडीमा। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नि रेडीमा।
ब्याग चाहिँ मन पर्छ।
Ayo, Bobby, this shit banging.
म त साइडको मान्छेले पनि गाउँछ कि भनेको त। फर्स्टदेखि लास्टसम्म।
तिमी बिट उहाँको
मोडलिङमा।
चेस हो त्यो त।
है, त्यस्तो हुन्छ।
Shout out to Bobby Beats.
जेलैमा होइन, तर पहिला त कस्तो घरि गर्दै दाइलाई हेपे जस्तो नि फिल हुन्थ्यो कि, जो सानो सानो कन्ट्रोभर्सीमा पनि उठाइदिन्थ्यो नि त। That was so unfair, to be honest. अहिले यसो सोच्दाखेरि के।
आर्टिस्टलाई हेपे जस्तै लाग्थ्यो लाग्छ, तर अहिले चाहिँ त्यही कुरालाई दाइले चाहिँ नि जस आफ्नो सक्सेसको रूपमा हेर्नुहोस्, हतकडीलाई डायमन्ड बनाइदिनु पऱ्यो, डायमन्ड।
डायमन्ड बनाइदिनु। तर है दाइ मात्रै पर्थेन त नि पहिला।
जे भने के भिटेन समातियो ल, जा भिटेन समातियो, ढुङ्गा प्रहार भयो बिचरा।
क्लबबाट नि टिप्दिया, रोडबाट नि टिप्दिया।
बिचरा
कुनी अरूले थाहा छ त। त्यो दाईको चाहिँ योपालि चाहिँ लुक अलिकति त्यो यस्तो
ल्यान्ड भन्दा चाहिँ राम्रो
दाइको टाउकोमा ससेज नछिन्नु
त्यो वाला चाहिँ मलाई कस्तो अलि
अलिकति है।
कस्तो अलिकति राम्रो देखेको छैन, कति कति राम्रो देख्छ
राम्रो देखाएन त्यसमा त।
होइन हौ।
होइन,
त्यो लेड झुन्डेको भन्दा
यसले त्यही भनेको
त्योभन्दा यो राम्रो देखेको भनेको के
राम्रो भनेको त। होइन होइन होइन, अहिलेकै लुक त्यो भिडियोमा भएको डिफ्रेन्ट लुकहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ त्यसमा अलिक, किनभने दाईको भिजुअल त एकदम राम्रो छ नि त। अनि त्यसले चाहिँ ठ्याक्क आफ्नो साथीहरूलाई भन्थ्यो नि, कोही साथी साइको भेजा, कोही चाहिँ भेजा कोही साइको, ट्याक्क आफ्नो अनुहार त्यस्तै आएको कि फेरि त्यहाँ।
कोही साथी भेजा र साइको भनेको यामा हँस लाग्यो। त्यही पनि आफ्नो हो अरे फेरि। अरे त्यही पनि आफ्नो हो अरे फेरि, आफ्नो साथीहरूलाई चाहिँ माया गर्नुहुँदो रहेछ। ल ठिक छ,
हुन्थ्यो नि त, सबैको साथी त्यस्तै हुन्छ कि मेरो साथी सब भेजाहरू हुन्।
यो चाहिँ महासाइको।
तैँले पनि साइको। यसले गर्दा हामी भेजा भएको अनि।
अब अरू पनि के के भन्नुभएको थियो दाइले? अँ त्यही है, तर आजकल दाइको अब उस जस्तै भइसक्यो, सिग्नेचर जस्तै के, अटो ट्युन।
सिग्नेचर जस्तो भइसक्यो। तर यो गीतको लिरिक्सहरू चाहिँ I like it भनौँ न। योभन्दा अगाडि हामीले रियाक्ट गरेको चाहिँ दाई साईको बाल भन्ने गीत थियो होइन।
साइको रहेछ।
त्यो गीतमा चाहिँ दाईको चाहिँ जस अहिलेको भन्दा अलिक धेरै वर्ष अगाडिको त्यो भाइब थियो भने यो चाहिँ रिसेन्टली उहाँको कामहरू जस्तो छ, अटोट्युन एकदम भरिएर के भन्छ अरे खोद खोद के अरे खाँदी खाँदी क्या गुन्द्रुक खाँदी हो त्यसरी, तर but in a nice way यो गीतमा चाहिँ त्यो भएको कि। अनि लिरिक्सहरू पनि it was not एकदम गाह्रो एकदम अप्ठ्यारो त्यस्तो पनि होइन, तर जस ठ्याक्क क्याच भइहाल्ने खालको।
सिम्पल, सिम्पल तर राम्रो थियो है त्यो गाइज, हामीलाई एकदम मन पर्यो।
होइन, पहिलाको गीतहरू भन्दा चाहिँ जे होस्
पहिलाको कम्पेरिजनमा चाहिँ जे
अलिक राम्रो थियो
राम्रै छ।
होस् हामीलाई चाहिँ यो चाहिँ राम्रो लाग्यो। नत्र भए हामीले अगाडिको एउटा दुइटा गीतहरू हामीले रियाक्ट गरेकोहरूमा चाहिँ अलिकति अनि मान्छेहरूले उस पनि कि हामीले 24 तोला हेर्न चाहनु भएको थियो मान्छेहरूले धेरैले हाम्रो रियाक्सन, त्यो चाहिँ हामीले आउँदाखेरि नै हेरेको थियो, तर
त्यो चाहिँ एउटा त्यही भन्नु लाग्थ्यो मैले, हेरेको थियौँ अनि हामीले भिडियो बनाउने सोचेको पनि हो। अनि त्यो चाहिँ हाम्रो लागि अलिक टु एक्सट्रिम भयो जस्तो लाग्यो।
भयो जस्तो लाग्यो कि।
अनि त्यसपछि ठ्याक्क त्योभन्दा पहिला चाहिँ गाइजहरू गाह्रो नमान्नु, त्योभन्दा पहिला चाहिँ हामीले ललिपपमा रियाक्ट गरेको थियौँ कि, ललिपपमा रियाक्ट गरेको थियौँ। अनि त्यसपछि हाम्रो आमाले त टिभीमा हेर्नुहुन्छ यत्रो यत्रो टिभीमा घरमा, अनि त्यो ललिपप रियाक्सन गरेपछि हामीले एकदम भक्कु गाली खायौँ घरमा। अनि त्यसपछि चाहिँ हामीले या अनि त्यसपछि चाहिँ हामीले
जस नराम्रो छाप पर्यो हाम्रो।
बच्चाहरूले नि हेर्छ नि त हाम्रो त फेरि।
बच्चाहरूले नि हेर्छ अनि मिस तपाईँको नयाँ रियाक्सन भिडियो आयो भन्छ स्कुलमा, बिल्ला लाउने के त्यही भएर
त्यही त नि, त्यो चाहिँ अझै एक्सट्रिम भयो।
24 तला मेरो।
अनि त्यो त्यसै त्यही माथि पनि अब हाम्रो भ्युवर्सहरू पनि त्यो हल्का सिन्सियरले चाहिँ त्यस्तो भन्दैन जस्तो लाग्छ, त्यो कमेन्टहरूबाट पनि थाहा भयो नि त, त्यो आएको थियो नि त होइन, सिन्सियरहरूले चाहिँ त्यस्तो भन्दैन। त त्यो यत्तिकै के कोहीले ल हेरिदिउँ न त यिनीहरूको कस्तो गर्दो रहेछ यस्तो गीतमा, के भन्दो रहेछ यिनीहरूले भनेर त्यस्तो भन्नेहरूले चाहिँ जे होस् त्यही हो, जे होस् यो गीत चाहिँ हामीलाई एकदमै मन पर्यो। तपाईँहरूले हेर्नुभएको छैन भने please go and check this video out. धेरै पछि चाहिँ जे होस् इन टाइममा चाहिँ रियाक्ट गर्न पायौँ भिटेन दाईको गीतलाई चाहिँ। अनि त्यही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.
दुश्मन बढिरहेछ डेली, मार्न तयार म नै रेडीमा। दुई बोतल हाने दिमाग मेरो पुरै।